अवस्था छ, स्वास्थ्यमा कस्तो अवस्था छ, ज्येष्ठ नागरिक कतिजना छन्, के अरे चाहिँ 15 वर्षभन्दा मुनिका कति छन्, 40 वर्षभन्दा मुनिका कति, यी इत्यादि प्रोफाइल जुन किसिमको तपाईँहरूले एउटा आफ्नो किसिमले निर्माण गर्नुभयो, भोलिका दिनमा एउटा यसले एउटा चाहिँ के चाहिँ सजिलो हुन्छ भने हामी देशमा हामीले एउटा लक्षित वर्गलाई चाहिँ एउटा अगाडि बढाउने, त्यो अगाडि बढाएर भोलि चाहिँ त्यसलाई चाहिँ एउटा मूल ठाउँमा त्यसको पनि प्रतिनिधित्व हुने ठाउँ चाहिँ हामी बनाउँछौँ भनिरहँदा यो प्रोफाइल के भन्छ आज हामी वडा नम्बर 8 मा कति पर्सेन्टेज छन् त दलितबाट शिक्षित कतिजना छन् त? त्यो शिक्षित मध्ये तपाईँको डिग्री होल्डर कतिजना छन्? त्यो डिग्री होल्डरले पाउनु पर्ने ठाउँ कहाँ हो? शिक्षा पाएन भने त्यहाँ हामीले प्रौढ शिक्षा राख्नुपर्ने हो कि चाहिँ कोही शिक्षक चाहिँ विद्यालयबाट बाहिरै छन् कि बालबालिकाहरू, यी आदि इत्यादि कुराहरू यसबाट जानकारी हो। त्यो जानकारीले हामीलाई के सजिलो हुन्छ भने भोलि यो एउटा हामीले गरेको एउटा विकास निर्माण सँगसँगै दलित समुदायलाई कसरी अगाडि बढाउने सामाजिक रूपमा, त्यो सामाजिक रूपमा अगाडि बढाउनु यसले एउटा मलाई लाग्छ यसले ठुलो एउटा चाहिँ हामीले बजेट विनियोजन गर्दा पनि यसले राम्रो खालको मार्गनिर्देशन दिन्छ। तपाईँले जुन किसिमको एउटा डाटा ल्याउनु छ, अझ म त के भन्छ नि तपाईँले ल्याउनु भएको डाटा, तपाईँहरूले बनाउनु भएको डाटा एक्चुअलै हुनुपर्छ। तपाईँले भन्नु होइन हामी वडा सदस्यको घरमा नि पुगेको थियौँ यो प्रोफाइलिङ क्रममा। त्यही कारण तपाईँहरूले जुन किसिमको प्लानिङ गर्नुभएको छ, जुन एउटा राष्ट्रलाई यो कस्तो नि होला बजेट खर्च भयो, तर यो चाहिँ एउटा राष्ट्रलाई सहयोग गर्ने एउटा यो चाहिँ दस्तावेज हो। यसलाई हामीले किनभने यो दस्तावेजले भोलिका दिनमा धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्छ। हेर्दा केही पनि होइन, पाँच पानाको किताब होला, 6 पानाको किताब होला, तर दलित समुदायको अवस्थाको बारेमा त जानकारी छ नि, यसमा त चित्रण छ नि। यो चित्रणले गर्दा एउटा ठुलो चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। म तपाईँहरूलाई एउटा सबभन्दा पहिला चाहिँ जुन किसिमको एउटा तपाईँहरूलाई मनाउँछन् आफ्नो तरिकाले के के कार्यक्रम गर्छन्, तर जुन किसिमको तपाईँहरूले कार्यक्रम गर्नु त्यसमा एउटा स्थानीय सरकार, केन्द्रीय सरकार सबैलाई सहयोगी भूमिका निर्वाह गर्छ। र तपाईँहरू सम्पूर्ण म टिमलाई धन्यवाद पनि दिन चाहन्छु, यहाँबाट यस्तो काम गर्नुभएको छ। र जुन हामी हाम्रो 8 नम्बरको विषयमा हाम्रो होइन वडा सदस्यले पनि भन्नुभयो, हामी एउटा सामाजिक विभेदका कुराहरूमा अहिलेसम्म हामी त्यस्तो किसिमको विवादमा परेका पनि छैनौँ जस्तो लाग्छ र हामीले त्यो किसिमको विवाद गरेका पनि छैनौँ भन्ने मलाई लाग्छ र जहाँसम्म लाग्छ मलाई विवाद पनि गरेको छैन। र भोलिका दिनमा पनि यस्तो किसिमको सामाजिक विभेद अन्त्य भइसक्यो भनेर भनेको छ, तर एउटा कुरो कागजी रूपमा त अन्त्य भएको हो सामाजिक विभेदको, तर सामाजिक रूपमा जस्तो व्यवहारिक रूपमा पनि अन्त्य गर्नलाई यस्ता अभियानले चाहिँ धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्छ। र तपाईँहरूले जुन किसिमको एउटा काम गर्नुभएको छ, एउटा जुन किसिमको एउटा सफलता पाउनु भएको छ, भोलिका दिनमा पनि दलितलाई, यो समुदायलाई भनौँ न एउटा आज दलितको अभियान गरिरहनु भएको छ भने भोलि जनजातिको रहला, भोलि एउटा चाहिँ लोप उन्मुख जातिको रहन्छ। यस्ता किसिमको यो जुन किसिमको तपाईँहरूले समग्र रूपमा सबैजनाले यस्तो सहभागिता जनाएर यो किसिमको काम सुरुवात गऱ्यो भने मलाई लाग्छ राज्यले बनाउने नीतिमा पनि, यो नीतिमा पनि यसले सम्बोधन हुँदा भोलि हामीले दिइरहेको जस्तो मान्छेलाई लाग्छ मैले चाहिँ जहिले पनि हामी चाहिँ लक्षित वर्गमा पर्छौँ, तर राज्यको नीति त लक्षित वर्गमा सधैँ राखिएन नि, त्यसलाई एउटा 10 वर्ष 20 वर्ष कति पिरियड राख्ने हो त? त्यो 10 वर्षपछि त्यसलाई एउटा जेनेरेसनलाई अगाडि बढाइसकेपछि त कम्पिटिसनमा जानु पऱ्यो। हामी जहिले पनि आरक्षित हुन्छौँ, जहिले पनि आरक्षितमै बसेर हामीले चाहिँ यो हामीले आरक्षित हुनुपर्छ, हामीले त्यहाँबाट एउटा फाइदा लिनुपर्छ भन्ने होइन। हामी राज्यले दिएको सुविधा उपभोग गर्ने र त्यो सुविधाबाट चाहिँ सफलता लिएर अगाडि बढेर भोलि सबैसँग कम्पिटिसन गर्ने भन्नुपर्छ। तपाईँहरूको सबभन्दा मूल उद्देश्य भनेको त्यो उद्देश्यमा चाहिँ तपाईँहरूले अझ अभियानका लागि लाग्न चाहिँ म अनुरोध गर्दै जुन किसिमको आज यो दिएको वडाले जुन दिएको बजेट तपाईँले एउटा सही सदुपयोग गर्नु, यहाँहरूले सम्पूर्ण टिमलाई धन्यवाद दिँदै जुन आज यो कार्यक्रममा मलाई यो भूमिका निर्वाह गरेर दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र यो जुन यो आज यो हाम्रो यो संस्था परोपकारी संस्था, यो संस्थाको पनि उत्तर उत्तर प्रगति कामना गर्दै यहाँको सहकार्य अझ प्रगाढ हुँदै जाओस् भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार, जय नेपाल।